हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि म यहाँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। आमेन। र यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ, किन हिन्दू अभियन्ताहरूले हाम्रा येशू ख्रीष्टको विरोध गरिरहेका छन्? प्रियजनहरू, हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेका ईसाई विश्वासीहरू एकदमै सन्तुष्टिका साथ हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा गरिरहेका छन्। हाम्रा येशू ख्रीष्ट प्रभुको कुनै पनि ईसाई विश्वासीहरूले विरोध गरेका छैनन्। ईसाई विश्वासीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा बडो आनन्दका साथ, जोशका साथ हाम्रा प्रभु येशू ख्रीष्टको महिमा, प्रशंसा, आराधना, जय जयकार गरिरहेका छन्। तर अचम्म छ प्रियजनहरू, यी हिन्दू अभियन्ताहरूले किन हाम्रा येशू ख्रीष्ट प्रभुको एकदमै खेदो गरिरहेका छन्? प्रियजनहरू, हुन त पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ, अन्त्यका दिनहरूमा ख्रीष्ट विरोधी आउनेछन्, जन्मिनेछन् भनेर भनिएको नै छ पवित्र धर्मशास्त्र बाइबलमा, परमेश्वरको वचनमा। तर पनि यी ईसाई विरोधीहरूले किन यति धेरै नै खेदो गरिरहेका छन्? जहिले पनि पैसा दिएर क्रिस्चियनहरूले धर्म परिवर्तन गरे भनेर भनिरहन्छन् र यी हिन्दू अभियन्ताहरूलाई के को खाँचो र यिनीहरूले हाम्रा येशू ख्रीष्टको लगायत सिङ्गो ईसाई समाजहरूको खेदो गरिरहेका छन्। प्रियजनहरू, एउटा नेपालीमा उखान छ, नजाने गाउँको बाटै नसोध्नु भनेर उखान गरिएको छ। त्यस्तै नै आज यी ईसाई विरोधीहरूले किन नजाने गाउँको बाटो खोस्रिराखेका छन्, किन होला? प्रियजनहरू, ठाडै भन्ने हो भने यी ईसाई विरोधीहरूको हृदय कालो भएको कारण, हृदय अशुद्धताले भरिएको कारण र यिनीहरूको हृदय अपवित्रताले भरिएको कारण र यी ईसाई विरोधीहरूको हृदयमा शैतान, दियाबलस, दुष्ट आत्मा, अन्धकारको शक्तिले बास गरेको कारण र यिनीहरूको हृदय अन्धकारले भरिएको कारण आज हाम्रा येशू ख्रीष्ट प्रभु लगायत ईसाई विश्वासीहरूको विरोध गरिराखेका छन्, खैरो खनिराखेका छन्। प्रियजनहरू, कारण चाहिँ यही नै हो। प्रियजनहरू, र यी ईसाई विरोधीहरूको हृदयमा पापमय स्वभावले बास गरेको कारण यी ईसाई विरोधीहरूले हाम्रा येशू ख्रीष्टको विरोध गरिरहेका छन्। प्रियजनहरू, यी ईसाई विरोधीहरूले एक दिन न्यायमा अवश्य पनि पर्नु पर्नेछ। यी ईसाई विरोधीहरू न्यायबाट उम्कन सक्ने छैनन्, बरु कुकुरको मुखबाट हड्डी उम्किएला।
तर यी ख्रिस्ट विरोधीहरू न्यायको दिनबाट उम्कन सक्ने छैनन्। प्रियजनहरू, र यी ईसाई विरोधीहरूको हृदयमा पाप स्वभावले बास गरेको कारण यिनीहरूले हाम्रा येशू ख्रीष्ट प्रभु लगायत उहाँका विश्वासीहरूलाई एकदमै विरोध गरिरहेका छन्। र यी ख्रिस्ट विरोधीहरूलाई म चेतावनी दिन चाहन्छु। त्यो चेतावनी के हो भने यी ख्रिस्ट विरोधीहरूले मृत्युपछिको जीवनमा अनन्त अनन्त अनन्तसम्म नरकमा जल्नु पर्नेछ। हो, यो शरीरमा जिउँदो हुँदा त यी ईसाई विरोधीहरू ठुल्ठुलो स्वरमा हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गरिरहेका छन्, तर मृत्यु पछिको जीवनमा यी ख्रिस्ट विरोधीहरू कसो गरी उम्कलान् र न्यायमा अवश्य पनि पर्नेछन्। र यिनीहरूले जुन हाम्रा येशू ख्रीष्टको विरुद्धमा बोलेका एक एक शब्दहरूको यिनीहरूले लेखा दिनु पर्नेछ। प्रियजनहरू, हालेलुया, हाम्रो परमेश्वरको महिमा भएको होस्, हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा भएको होस्। आमेन। र यी ईसाई विरोधीहरूले यो धरतीमा हाम्रा येशू ख्रीष्टको विरोध गरे तापनि स्वर्गमा परमेश्वरको स्वर्गीय दूतहरूले प्रशंसा, महिमा, आराधना, सम्मान परमेश्वरलाई गरी नै रहेका हुन्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलको प्रकाशको पुस्तकमा भनिएको छ। आमेन। प्रियजनहरू, अघि नै मैले भने यी ईसाई विरोधीहरूको हृदय कालो भएको कारण हाम्रा येशू ख्रीष्टको विरोध गर्दछन् भनेर मैले भनिसकेँ। र यी ईसाई विरोधीहरूका हृदयमा पाप स्वभावहरू भएकाले गर्दा पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई यिनीहरूले विरोध गरिरहेका छन् र ईसाई विश्वासीहरूको पनि एकदमै विरोध गरिरहेका छन्। र मानिसहरूले सुन्नै नसक्ने गरी हाम्रा येशू ख्रीष्ट प्रभुको यी ईसाई विरोधीहरूले, यी हिन्दू अभियन्ताहरूले चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गरिरहेका छन्। प्रियजनहरू, म यहाँहरूको बीचमा गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्मका पद यहाँहरूको बीचमा अध्ययन गरेर सुनाइदिनेछु। आमेन। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। आमेन। प्रियजनहरू, यी हिन्दू अभियन्ताहरूका हृदयमा यो वचनले भने जस्तै गरी पाप स्वभावहरू छन् र हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गर्दछन्। यो खण्डमा पाउल प्रेरितले अत्यन्तै मजाले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर भन्नुभएको वचन छ, यानि कि हाम्रा परमेश्वर ख्रीष्ट विरोधीहरूका निम्ति यही वचनद्वारा चाहिँ चेतावनी दिन चाहनुहुन्छ। हाम्रा येशू ख्रीष्टले यही वचनद्वारा यी ख्रीष्ट विरोधीहरूलाई, ईसाई विरोधीहरूलाई परमेश्वरले चेतावनी दिनुहुन्छ र यी ईसाई विरोधीहरूले यस्ता ख्रीष्ट विरोधका कामहरू नगरेकै राम्रो हुन्छ।
र ईसाई विरोधीहरूका हृदयबाट यी पाप स्वभावका कामहरू हटाइदिए हुन्छ र यी ईसाई विरोधीहरूका हृदयमा यिनै वचनमा भनिएका जस्ता पाप स्वभावका चिन्हहरू भएको कारण प्रियजनहरू, हाम्रा येशू ख्रीष्टको यिनीहरूले खुलेआम विरोध गरिरहेका छन्। त्यसले गर्दा प्रियजनहरू, यी ईसाई विरोधीहरूका कुराहरू तपाईहरूले नसुन्नुहोस् प्रियजनहरू, र परमेश्वरका कुराहरू सुन्नुहोस्। र यी ईसाई विरोधीहरूका हृदयमा त यी पाप स्वभावका चिन्हहरू भएको कारण हाम्रा येशू ख्रीष्टको विरोध गर्दछन्। प्रियजनहरू, ती पाप स्वभावका चिन्हहरू चाहिँ म फेरि पनि यहाँहरूको बीचमा पढेर सुनाइदिनेछु। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनेर पवित्र धर्मशास्त्र बाइबलको गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्मका पदहरूमा हामी यी कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दा यहाँहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। अरू मानिसले त यानि कि ख्रीष्ट विरोधी आत्माहरूले त यस्तै नराम्रा पाप स्वभाव उनीहरूको हृदयमा भएको कारण हाम्रा येशू ख्रीष्ट लगायत ईसाई विश्वासीहरूको विरोध गर्छन्। तर तपाईहरूले जति पनि यो येशू भक्तबाट परमेश्वरको वचन सुन्दै हुनुहुन्छ र तपाईहरूको हृदयमा पाप स्वभावहरू छैनन् भन्ने जस्तो मलाई लाग्दछ। प्रियजनहरू, यदि तपाईहरूको हृदयमा पाप स्वभाव छैनन् भने यहाँले हाम्रा येशू ख्रीष्टलाई सपोर्ट गर्नुहोस् र ती पाप स्वभावबाट मुक्त हुनको निम्ति चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर यहाँले विश्वास गर्नुहोस् भनेर म यहाँको बीचमा अनुरोध गर्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। हस्त फेरि पनि यहाँहरू सम्पूर्णलाई हाम्रा प्रभु येशू ख्रीष्टले आशिष दिनुभएको होस् भनेर भन्दै यहाँको बीचबाट म छुट्टिन चाहन्छु। हस्त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा जय मसीह। आमेन। Hallelujah. Praise the Lord.